अब हामी संयुक्त एम्बुलेन्स चालक सङ्घका केन्द्रीय अध्यक्ष नवराज लामिछानेसँग छौँ। लामिछानेजी,
हजुर सर, हजुर नमस्कार। हजुर,
के छ तपाईँहरू फेरि आन्दोलन गर्दै हुनुहुन्छ अरे, किन आन्दोलन गर्नुपर्ने कारण?
हामी होइन आन्दोलन गर्नुपर्ने कारण चाहिँ हाम्रो 2075 स्वास्थ्य ऐनले 2078-79 निर्देशिका जारी भयो। त्यो निर्देशिकाले देशभरि एम्बुलेन्स सिन्डिकेट प्रथा अन्त्य लागू भयो। त्यो कारणले गर्दाखेरि हिजो हामी ज्ञापन पत्र बुझाउन जाँदा मन्त्रीज्यूले त्यसलाई व्यवस्था गरेको कारणले हामीले चाहिँ
होइन, मन्त्रीले तपाईँलाई भेट्नु भएन भन्दैमा आन्दोलन गर्न पाइन्छ भने होइन, अति संवेदनशील हो नि त एम्बुलेन्स भनेको त, अनि तपाईँले गाडी नै चलाउँदिनँ भनेर लापरवाही गर्ने
होइन हाम्रो समस्या कुराहरू राख्नु पर्यो। होइन, हामीले लापरवाही गरेकै छैनौँ सर। यो त सचेतनमूलक 15 दिन आउँदैछ अझै। हामीले हिजो ज्ञापन पत्र बुझाएका छौँ। मन्त्रीज्यूले भेट्दैमा भन्दा पनि देशभरि रहेका चालक जनताले असुविधा हुने प्रति चाहिँ हाम्रो यो खेद प्रकट हो र यो आन्दोलनमा हामी जान सक्छौँ, तत्काल वार्तामा बोलाइयोस् भन्ने कुरा हो हाम्रो।
होइन, मन्त्रीले तपाईँहरूलाई भेट्नु भएन भन्दैमा आन्दोलनको कार्यक्रम घोषणा गर्नु पर्दैन नि त, वार्ता फेरि होला नि त।
होइन, हामी त्यो ठाउँमा पुगेकै छैनौँ। हामीले मन्त्रीज्यूले चाहिँ यसलाई व्यवस्था गर्नुभयो, यसलाई चाहिँ चासोको साथ तथा रूपको साथ यो समस्या हल गर्न मन्त्रीजी जानुहुन्छ र आउनुहुन्छ भन्ने कुराले नै हामीले चाहिँ एउटा प्रेस विज्ञप्ति निकाल्यौँ। यसको त 16 दिन हामीले टाइम दिएकै छौँ। त्यो कारणले गर्दा हामीले मन्त्रीज्यूले भेट्न नपाउँदैमा के अरे आन्दोलन गर्ने भन्ने कुरालाई होइन, हाम्रा समस्याहरू चाहिँ नसुनेको कारण यो समस्या चाहिँ आन्दोलन मार्फत नै जाने हो, समस्या हल हुने कारणले यो आन्दोलन बाहेक अरू नदेखेको हो कि भन्ने कुरालाई हामीले झस्काएका हौँ।
होइन, तपाईँहरूका माग के के छन् ठ्याक्कै भन्नुहोस्, 1 2 3।
हाम्रो 11वटा बुँदा माग छ। हाम्रो पहिलो कुरा 2078-79लाई संशोधन गर्न पर्यो, दोस्रो एम्बुलेन्स चालकलाई राष्ट्रिय सेवा घोषणा गर्न पर्यो, तेस्रोमा एम्बुलेन्सलाई निजामती कर्मचारी तलब राज्यले व्यवस्थापन गर्न पर्यो र चौथोमा एम्बुलेन्स जनताले सरसुलभ पाउने वातावरण सिन्डिकेटको अन्त्य होस्, सङ्घ संस्थाहरू क्लबले पनि ल्याउने, यो स्वास्थ्य क्षेत्रलाई मात्र दिँदा यसलाई सिन्डिकेट हुन्छ। त्यो भए हिसाबले हामीले अर्को वर्ष नै राष्ट्रपतिबाट सम्मान हुनेमा नेपालका उत्कृष्ट चालकहरू, कोरोनामा खटेका चालक, विपद व्यवस्थापनहरू हरेक चिज चाहिँ प्राकृतिकसँग लड्दै आएका चालकहरूलाई वार्षिक रूपमा 5जना एम्बुलेन्स चालकहरूलाई चाहिँ एउटा चाहिँ राज्यले चाहिँ सम्मान गर्नुपर्छ भन्ने र एम्बुलेन्स चलाउँदै गर्दाखेरि एम्बुलेन्स चालकहरूलाई चाहिँ नेपाल सरकारले त्यसको स्वास्थ्य उपचारको विषयमा जिम्मा लिनुपर्छ भन्ने माग छ। हाम्रो त्यस मध्येमा 11वटा मागहरू राखेर हामीले आन्दोलन गर्दैछौँ।
होइन, सिन्डिकेट चाहिँ कसले चलायो क्या ठ्याक्कै भन्नुहोस् न।
यो सरकारले चलायो। सिन्डिकेट किन चलायो भने 2078-79को निर्देशिकाले एम्बुलेन्स स्वास्थ्य क्षेत्रलाई बाहेक अरूलाई नदिने भनेको कुरालाई हामीले वर्षौँदै एउटा club, Rotary, Lions, Red Cross हरेक सङ्घ संस्था, आमा समूह, क्लब, गाउँमा भएका एउटा सङ्घ संस्थाले एम्बुलेन्स ल्याएर सञ्चालन गरेकोलाई अझ पनि एम्बुलेन्स अपुग हुँदा अहिले स्वास्थ्य क्षेत्रलाई मात्र दिने भन्ने कुरालाई यो राज्यले नै सिन्डिकेट ल्याएको भन्ने छ हाम्रो सङ्गठनको।
अब मलाई तपाईँहरूले जहाँ जाँदै अब गर्ने आन्दोलनको कार्यक्रमको बारेमा कुरा गरिरहँदाखेरि विगतमा भएका सम्झौताहरू कार्यान्वयन भएका छैनन्?
छैनन्। हाम्रो विगतमा लामो समयदेखि 4 वर्षदेखि हामी पटक पटक स्वास्थ्य मन्त्रीहरूसँग वार्तामा बस्यौँ, आश्वासन मात्रै पाइराख्यौँ र त्यही आश्वासन मात्रै हिजो हामीले मन्त्रीज्यूलाई भेट्न जाँदाखेरि र मन्त्रीज्यूले चाहिँ गर्नुपर्ने एउटा मानवताको व्यवहार पनि नहुँदाखेरि सधैँ हामी आश्वासन जाँदै गर्दा हामी अब 15 दिनभित्रमा त्यो एउटा आन्दोलनको कार्यक्रमहरू तयार गर्दैछौँ। त्यो हिसाबले हामीले पत्रकार सम्मेलन गरेर त्यसलाई चाहिँ अलिक अगाडि बढाउँदैछौँ। त्योभन्दा पहिला हामीलाई स्वास्थ्य मन्त्रीज्यूले
होइन, पत्रकार सम्मेलन गर्नुहोस्, रिपोर्टर्स क्लबमा आउनुहोस् न।
होइन हामी गर्छौँ, त्यहाँ हजुरहरूबाटै चाहिन्छ हामीलाई। हजुरहरू रिपोर्टर्स क्लब, तपाईँहरू पत्रकार, नागरिक समाज, बुद्धिजीवी, यहाँ चाहिँ हरेक स्वास्थ्य क्षेत्र सम्बन्धित सम्पूर्ण चिजलाई चाहिँ हामी बोलाएर एउटा पत्रकार सम्मेलन गरेर हामीले आह्वान गर्छौँ यो आन्दोलनको विषयमा, हाम्रा समस्याको विषयमा, सिन्डिकेटको विषयमा। हामीले व्यक्तिगत रूपमा मन्त्रीज्यूलाई भेट्न नपाउँदा यो आन्दोलनको उभार ल्याएको होइन। यो विषयलाई गर्दा देश जनताले पाउने समस्याको विषयमा अहिलेदेखि हामीले खबरदारी गरेका हौँ।
होइन, मन्त्रीले चाहिँ के गर्नुभयो तपाईँहरूलाई, चित्त कसरी दुखाउनु भयो?
हो होइन, मन्त्रीज्यूले व्यक्तिगत रूपमा उहाँले बोलाएर यो विषयमा, यो चाहिँ समस्याको विषयमा हल गर्न पर्ने थियो, उहाँ बस्न पर्ने थियो। उहाँले चाहिँ एउटा जाँदा बाटोमा जाँदाखेरि यो हुनै सक्दैन भनेर एउटा चाहिँ गर्ने, एउटा पढ्न नचाहने, उहाँले एउटा विज्ञप्तिलाई चाहिँ सुन्नै नचाहने एउटा रेन्ज होस्। हामी चालकहरू यो समाजले यतिसम्म पछाडिएको रहेछ कि हामीले अहिलेसम्म गर्दै आएका वर्षौँसम्म सेवामूलक गर्दै आएका सेवा काम गर्ने क्रममा चाहिँ स्वास्थ्य क्षेत्रमा हामी चाहिँ एउटा सामाजिक कार्यकर्ता भएर लागेका छौँ। त्यो चिज मन्त्रीज्यूले नबुझ्दा अब फेरि यो कसले बुझ्छ त? हामी र सम्बन्धित मन्त्रीले नबुझ्दाखेरि त्यसमा हाम्रो एउटा आपत्ति चाहिँ हो।
अब के गर्ने त तपाईँहरूले?
अब हामीले चाहिँ साथीहरूसँग हाम्रो देशभरि अहिले छलफल चलिराखेका छौँ। हामी अब 7 दिनको पछि चाहिँ हाम्रो चाहिँ देशभरि एम्बुलेन्स चालक जिल्ला प्रशासन कार्यालयमा हामी ज्ञापन पत्र बुझाउँदैछौँ। प्रत्येक सिडिओ साहबलाई भन्छौँ अब चाहिँ तपाईँहरू वार्ता संवाद तपाईँले पनि जवाब दिनु भएन भने हामी 16 गतेबाट चाहिँ एउटा आन्दोलनको घोषणा साइरन बजाएर हुन्छ कि अब चाहिँ स्वास्थ्य मन्त्रालय कार्यालयमा बसेर हुन्छ कि हामी त्यो विषयमा चाहिँ हाम्रो केन्द्रीय कमिटीमा हामी छलफल गर्दैछौँ। त्यो छलफल एउटा निचोड आएपछि हामी तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ।
Thank you so much Navraj Lamichhaneji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. हजुरहरूलाई पनि धन्यवाद छ। हाम्रा एम्बुलेन्स चालकहरूको समस्या हुन्छ।
हजुरलाई पनि हाम्रो तर्फबाट जो एम्बुलेन्स चालकहरूको समस्या तपाईँहरू जसरी उठाइदिनु भयो, आज हामीले दुई शब्द तपाईँको रेडियो मार्फत नेपालभरि सन्देश पुर्याउन पायौँ। यहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट, सङ्गठनको तर्फबाट धन्यवाद दिन्छु। हस्, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।